सबैलाई धेरै धेरै धन्यवाद दिँदै यो प्रोग्रामको सुरुवात आज गर्न गइरहेका छौँ। र स्पेसली भन्नुपर्दा तपाईँहरूलाई वर्ल्ड अल्जाइमर डे भनेको संसारभरि यो चाहिँ ग्लोबल क्याम्पेन हो, जसलाई 21 सेप्टेम्बरको दिन मनाउने गर्दछ। यो मनाउने चाहिँ तपाईँको 1994देखि नै मनाइरहेको हो र यो मनाउने क्रममा पनि 1994बाट थ्रुआउट ग्लोबली क्याम्पेनै गरेर 21 सेप्टेम्बरको दिन मनाउँदा पनि अझै पनि अल्जाइमर विरुद्धको चाहिँ जनचेतना अझै पनि कम छ। अझै पनि हामीले जसरी अरू थिममा लान सक्छौँ तर योलाई लान सकेनौँ भनेर चाहिँ फेरि पनि यो 2012मा चाहिँ अल्जाइमर डिजिज इन्टरनेसनलले चाहिँ सेप्टेम्बरभरि नै अब चाहिँ अल्जाइमर दिवस मान्नुपर्छ। September month is the month of Alzheimer awareness भनेर संसारभरि नै सेप्टेम्बर मन्थलाई चाहिँ अवेरनेसको प्रोग्राम गर्न थालेको हो। र त्यसैले हामीले होप हर्मिटेज परिवारले, होप हर्मिटेज प्राइभेट लिमिटेड र होप हर्मिटेज नेपाल दुवै परिवारले हामीले 5 वर्ष, विगतको 5 वर्षदेखि यो वर्ल्ड अल्जाइमर दिवसलाई चाहिँ मनाउँदै आइरहेको छौँ। विशेष मनाउन हाम्रो नेपालको समाजमा हामीले जनचेतना जगाउने, अल्जाइमर भनेको के हो भन्ने बुझाउने पक्षमा चाहिँ हामीले लागि परेको छौँ। र यही भन्दै आजको यो दिवसमा अल्जाइमरकै विषयमा भन्नुपर्दा हाम्रो समाजमा अझै पनि अल्जाइमर भनेर चाहिँ थाहा छैन, अल्जाइमर भनेको शब्द पनि थाहा छैन। र यो चाहिँ विशेष गरी ज्येष्ठ नागरिकलाई 80 काटिसकेपछि चाहिँ लाग्ने रोग र अहिले भनिन्छ नेपालमा खासै अध्ययनहरूमा पनि हामीले चाहिँ गरेको छैनौँ, तर 78,000 चाहिँ सङ्क्रमित 2015 सालमा देखिएको छ र इस्टिमेट गरेको छ अल्जाइमर डिजिज इन्टरनेसनलले। यो चाहिँ बढ्दै गएर 1,34,000 चाहिँ पुग्छ अर्को 10 वर्षमा भन्ने खालको कुरा पनि रिसर्चर्सहरूले भनिरहेको छ। तर भनौँ भने नेपालकै पक्षमा के कति भनेर अनुसन्धान त्यस्तो खासै केही भएको छैन, अनुमान मात्रै गरेको तथ्याङ्क हो। त्यसैले अहिले ग्लोबली ज्येष्ठ नागरिक 3 जनाको मृत्यु दरमा 1 जना चाहिँ अल्जाइमर भएको परिरहेको छ र ग्लोबली 4 मिनटमा 1 जनालाई चाहिँ अल्जाइमर भएको भनिरहेको छ। भनेदेखि अबको 30 वर्षमा हामी पनि त्यो बेलामा ज्येष्ठ नागरिक हुन्छौँ। हामी तपाईँ सबैजना सायद यहाँ उभिरहेको अहिले हामी यही मुद्दामा लागिरहेछौँ। जब अबको 30 वर्षमा हामीले हामीलाई फर्केर हेर्दा हामी बुढेसकालमा लागेको हुन्छौँ, त्यस बेला 50%लाई चाहिँ अल्जाइमर लाग्ने चाहिँ त्यो पनि भनिएको छ। र त्यसले गर्दा यो एकदमै चुनौतीपूर्वक यसलाई चाहिँ हामीले नहेरेको, यसलाई चाहिँ छुट्टिएको जस्तै यो अल्जाइमर रोग छ र यसलाई चाहिँ हामीले विशेष गरी जनचेतना जगाउनु पर्ने। यो सबै ज्येष्ठ नागरिकलाई हुने यो चाहिँ पागलपन होइन। हाम्रो नेपाली समाजमा चाहिँ बुढेसकाल लाग्ने बित्तिकै चाहिँ पागलपन भनेर भन्छ, त्यो पागलपन होइन। र बुढेसकाल पनि एकदमै राम्रोसँग बिताउनु सक्छ, सक्षम भएर 90 साल 100 सालसम्म पनि मान्छेको होस हवासमा राम्रोसँग समाजलाई केही कन्ट्रिब्युट गरेर बसेका तपाईँ हाम्रो समाजमा हामीले देखेका पनि छौँ। र यो चाहिँ एउटा रोग हो जसलाई चाहिँ हामीले अहिले चाहिँ रोग होइन भनेर चाहिँ हामीले यो चाहिँ बुढेसकालमा सबैलाई हुने हो भनेको छौँ, त्यो सबैलाई हुने होइन। र स्पेसली यो बिर्सिने रोग भन्छौँ हामीले, अल्जाइमर भन्ने अङ्ग्रेजी शब्द छ भने नेपालमा छैन, नेपालीमा हामीले बिर्सिने रोग भन्छौँ। र बिर्सिने रोग चाहिँ यो चाहिँ कस्तो भनेदेखि रोगै हो र यो रोगमा चाहिँ स्याहार सुसारको आवश्यकता छ। र अहिले हामीले जुन प्रकारले काम गरिरहेका छौँ यसमा धेरैभन्दा धेरै हामीले अझै पनि काम गर्नुपर्नेछ। र नेपालमा जति पनि ज्येष्ठ नागरिकमा काम गर्ने सङ्घ संस्था भनौँ र हेल्थ मिनिस्टरले पनि गर्नुपर्ने धेरै छ। र त्यसै कारण हामीले आजको यो सन्दर्भलाई वर्ल्ड अल्जाइमर डेको कार्यक्रममा हामी यहाँबाट र्याली गएर र मन्त्रीज्यू कहाँ चाहिँ हामीले आज पिटिसन पेस गर्दैछौँ। र त्यही भन्दै यहाँहरूलाई धेरै धेरै धन्यवाद आइदिनु भएको छ। र विशेष गरी हामी यहाँबाट हिँड्दै जाँदाखेरि चाहिँ बाटोमा नछुट्यौँ, पछाडि को आउँदैछ हेरेर एक गुष्ट भएर हिँड्ने प्रयास गरौँ। र दुई चारजना भोलिन्टियर भाइहरूले पनि यसो याद गरिदिनु होला। त्यो एउटा छ भनेदेखि सानोबडे अब यहाँनिर यो सम्पन्न ओपनिङ सेरोमनी चाहिँ हामी गर्दैछौँ। धन्यवाद।